ल welcome है।
Thank you.
You are looking so handsome.
Oh, thank you so much.
Sport
हजुरको पनि ग्लो त्यस्तै छ।
स्पोर्ट्सम्यानहरूको यही राम्रो पार्ट हो। तपाईँ त आर्ट योगा पनि गर्नुहुन्छ होइन शरदजी?
हजुर, म चाहिँ आर्ट अफ लिभिङ भन्ने अर्गनाइजेसनमा छु। सो त्यहाँ पनि टिचिङ गर्छु योगा, मेडिटेसन्सहरू।
गुड।
बेसिकली त मेन हजुरको जस्तै प्रोफेसन डक्टर हो, डक्टरको प्रोफेसन जस्तै क्रिकेट नै हो, स्पोर्ट्स नै हो मेरो मेन प्रोफेसन त।
Sports is really good. So let's come to topic आज, होइन?
हजुर।
जस्तै अहिलेको हेर्दाखेरि वेस्ट इन्डिजको पर्फर्मेन्स एकदमै राम्रो छ। इङ्ल्यान्डलाई हरायो, स्कटल्यान्डलाई हरायो, 200 प्लस पनि बनाएको छ। मिडल अर्डर, ओपनिङ, बलिङ सबै राम्रो छ है। अब हामी चाहिँ अलिकति मनोबल टुटेको टिममा पर्यौँ अहिले, होइन? तर हाम्रो बोइजको potential you know it very well, होइन?
हजुर।
म एज अ दर्शक हेर्दाखेरि मलाई के लाग्छ भने नेपालको टिमले एक्स्ट्रा अर्डिनरी केही एक्सेप्सनल पर्फर्मेन्स गर्यो भने मात्र भोलि जित हासिल गर्न सक्छ। So what is your take? तपाईँ के भन्न चाहनुहुन्छ कि त्यो एक्स्ट्रा अर्डिनरी अर एक्सेप्सनल पर्फर्मेन्स नेपालको टिमबाट के हुन सक्छ, कस्तो हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
वेल, अब अभियसली स्टार्ट त एकदम राम्रो गरेको थियो नेपालले, हामी सबैलाई थाहा छ। तर यस्तो हाई एन्ड लो इमोसन्स भयो कि अब क्रिकेटको स्पोर्ट्सको त्यो एउटा क्वालिटी नै हो कि एक दिन राम्रो हुने, एक दिन नराम्रो हुने, त्यो चाहिँ हामीले एज अ स्पोर्ट्सम्यान एक्सेप्ट गर्नै पर्छ। अब त्यो स्पोर्ट्सको पार्ट नै हो। बट एकदम अनएक्सपेक्टेड, हजुरले भने जस्तो एकदमै डिसपोइन्टिङ, सबैको हार्ट ब्रेक भएको छ। एक्चुली यहाँबाट ट्राभल गरेर जानु भएको थियो कति दर्शकहरू, होइन? त्यत्रो माया दिइराख्नु भएको छ। स्पोर्ट्सम्यानको तर्फबाट म के भन्न सक्छु भने यति कुरा चाहिँ स्योर हो कि सबै प्लेयर्सले आफ्नो कन्ट्रीको लागि, फ्ल्यागको लागि खेल्न जाँदाखेरि जहिले पनि आफ्नो फुल एफोर्ट लगाएर नै खेलेको हुन्छ र वर्ल्ड कप जस्तो स्टेजमा झन् बढी आफ्नो देशको लागि पर्फर्म गरौँ, देशलाई जिताउँ भन्ने भाव त जहिले पनि हुन्छ। तर काहीँ न काहीँ त्यो जुन प्रेसरमा इङ्ल्यान्ड देखिन्थ्यो एउटा फेभरेट टिम भएको हुनाले, र अस्तिको गेममा हामी फेभरेट थियौँ, सो त्यो प्रेसरमा चाहिँ हामी हुन्छ नि नराम्रो खेल्न पुग्यौँ जस्तो लाग्छ।
सो अब वेस्ट इन्डिजको एगेन्स्टमा भोलि कि कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? How we should start? Batting first भयो भने, अब let's talk about the batting. मानौ कि नेपालले पहिला ब्याटिङ गर्नु पर्यो भने तपाईँ वान टू थर्डमा कसलाई खेलाउन चाहनुहुन्छ?
हजुर हजुर
Suppose you are the coach, how you are going to approach those West Indies bowlers?
First कुरा त अब हजुरले कुन ट्याक्टिक्समा जानुपर्छ भन्नुभयो अप्रोच लिएर। अब हाम्रो स्ट्रेन्थ पहिलादेखि नै स्पिन बलर्सहरू हो, होइन? उनीहरूको अगेन्स्टमा फास्ट बलर्स बढी लगाउनु भन्दा पनि स्पिनर्सहरूलाई बढी युज गर्नुपर्छ। र हजुरले भने जस्तै अब फर्स्ट ब्याटिङ गरेको खण्डमा मिनिमम पनि अहिलेको पिचको कन्डिसन हेर्दाखेरि चाहिँ 160 त मिनिमम पनि चाहिन्छ हामीलाई बोर्डमा। त्योभन्दा कम भयो भने चाहिँ फेरि डिफेन्ड गर्न गाह्रो हुन्छ, किनकि हामीलाई थाहा छ वेस्ट इन्डिजको जुन पावर हिटरहरू हुनुहुन्छ, यस्तो लाइक गेमै चेन्ज गर्ने खालको प्लेयर्सहरू हुनुहुन्छ। इभन लास्ट गेममा पनि इङ्ल्यान्डसँग चार विकेट गए तापनि पछि रदरफोर्डले आएर 70 रन्सको पारी खेल्नुभयो, छ सातवटा छक्का हानेर गेमै चेन्ज गरिदिनु भयो। सो त्यो हिसाबले I'm sure अब टिमले पनि राम्रोसँग एनालाइसिस गरेको हुनुपर्छ। तर लाइक अलिकति टिममा चेन्जेस चाहिँ देख्छु म गर्नुपर्ने। फर्स्ट थ्रीमा भनेको चाहिँ अब मलाई लाग्दैन अहिलेसम्म कोचको स्टुवर्ट लको मेन्टालिटी हेर्दाखेरि चाहिँ फर्स्टको ओपनर्सहरूलाई चेन्ज गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर नम्बर थ्रीमा चाहिँ अलि एक्सपेरिमेन्ट कहिले काहीँ गर्न पनि सकिन्छ कि उहाँको जस्तो, हजुर, जस्तो मेबी अब गुलसन झा खेल्दैछ भने उहाँलाई प्रमोट गर्ने, अथवा जो लोकेश बम अहिले फर्ममा हुनुहुन्थ्यो फर्स्ट गेममा उहाँलाई प्रमोट गर्ने, अथवा अब यदि हामी सन्दीप जोरालाई खेलाउँछौँ भने उहाँलाई पनि अगाडि पठाउन सकिन्छ।
लाइक
सो त्यो हिसाबले यो चेन्जेसहरू गर्न सकिन्छ, किनकि लेफ्ट आर्म स्पिनर अकिल हुसेन जो वेस्ट इन्डिजका एकदम स्ट्रङ बलर हुनुहुन्छ, उहाँको अगेन्स्टमा एउटा लेफ्ट ह्यान्डर पावर हिटर जसले छक्काहरू राम्रो हिर्काउन सक्नुहुन्छ, त्यस्तो ब्याट्सम्यानलाई प्रमोट गर्दा पनि राम्रो एउटा अप्सन हुनसक्छ।
मैले डाटा हेर्दै थिएँ यो वर्ल्ड कपको। सो के देखियो भने फर्स्ट फाइभ ओभर्समा 50 रन त बनाउनु पर्ने रहेछ जित्नको लागि। एउटा एभरेज स्कोर चाहिँ छ नै, होइन? Either you don't lose wickets, I zero or one wicket or 50 plus run चाहिँ हुनुपर्ने रहेछ। यदि 60-70 भयो भने त झन् जित्ने पोसिबिलिटी एकदम हाई हुने रहेछ। अब यहाँ के छ भने सपोज अर्ली विकेट हाम्रो डाउन भयो एउटा, होइन?
एन्ड then तपाईँ कुन प्लेयरलाई ल्याउनुहुन्छ? एन्ड then फिनिसरको रोलको लागि आजको दिनमा नेपाली क्रिकेट टिमको बेस्ट सुटेबल क्यान्डिडेट को लाग्छ तपाईँलाई कि he should be there at the end, जस्तो इन्डियामा धोनी आउँथ्यो लास्टमा 4-5मा हेरेर। सो यो 160-70को स्कोरिङमा if you तपाईँले भने जस्तो फर्स्ट डाउनमा एउटा हिटरलाई ल्याउनु भयो, तर you want like a player like Rohit Paudel to come a bit late, के छ तपाईँको स्ट्राटेजी, के सोच्नुहुन्छ यसको बारेमा?
त्यो डिपेन्ड गर्छ, अब हामीले टस जितेर पहिला ब्याटिङ गर्छौँ या टस हारेर हामी सेकेन्ड ब्याटिङ गर्छौँ, त्यसमा पनि डिपेन्ड गर्छ। अब हामी चेस गर्दैछौँ, तपाईँलाई अलिक एक्सपिरियन्स चाहिन्छ भने रोहितलाई हामीले सेकेन्ड डाउनसम्म चाहिँ राख्न सक्छौँ। त्योभन्दा तल चाहिँ रोहितको पोजिसन हुँदैन जस्तो लाग्छ, किनकि उसको रोल भनेको 7 ओभरदेखि 14 ओभरको रोल हो। र फिनिसिङमा हजुरले भने जस्तै अब यदि चेस गर्दैछौँ भने अलि अब आरिफ शेखको रोल एकदम इम्पोर्टेन्ट हुन्छ। उहाँले 18 ओभरसम्म गेम लग्नु भएको छ, अहिले प्र्याक्टिस गेमहरूमा हामीले हेरेको थियौँ। गुलसन झालाई पनि अब त्यो बेलामा अब कोचमाथि हो र क्याप्टनमाथि हो, उहाँहरूले कुन डिसिजन लिनुहुन्छ। सो फिनिसर्सहरू हुनुहुन्छ। अब क्वालिफायरमा हामीले जसरी क्वालिफाई भएको थियौँ, त्यो बेला गुलसन झाले लास्ट 3 ओभरमा राम्रो फिनिसिङ टचेसहरू दिइराख्नु भएको थियो, तर अनफर्चुनेटली यो दुईटा गेममा चाहिँ पर्फर्मेन्स निस्किएको छैन।
एउटा मैले के देखेको छु भने जब हामी जुन सपोर्टरहरू नि होइन, एउटा म्याच अलि राम्रो भयो एकदम एक्साइटेड, फेरि अर्को म्याच अलिकति हार्यो भने हामी एकदम भनौँ न हतोत्साहित भएर होइन, तर हामी त टिमको लागि हो, त्यसरी सोच्नुपर्छ। टिमलाई वर्स्ट कन्डिसनमा पनि खेलाडीहरूको मनोबललाई बढाउनु पर्छ and that's why we are today here होइन।
हजुर।
सो भोलि त शिवरात्रि पनि रहेछ and there is a connection between Shivratri and Nepali cricket team. हजुर त्यसलाई एक्सप्लेन गर्नुहुन्छ हजुर? Do you remember this?
हजुर, एब्सोल्युटली। अब त्यो लास्ट टाइम हामीले शिवरात्रिको म्याच खेलेको भनेको 2018मा, जुन ओडिआई स्टेटसको लागि हामी वर्षौँदेखि मेहनत गरेर लडिरहेका थियौँ। एकदम इम्पोसिबल गेम थियो त्यो। 195को हामीले टार्गेट पाएको थियौँ। सो हाम्रो 5 विकेट 9 विकेट गइसकेको थियो 140 रन कतिमा। 50 रन बाँकी हुँदा करण केसी र सन्दीप लामिछानेले गएर त्यो अन्तिम विकेटको पार्टनरसिप गर्दा हामीले चाहिँ त्यो बेला होप गइसकेको थियो, तर एउटा आशा थियो बिहान कि आज हाम्रो एउटा हुन्छ नि भगवान्को आशीर्वाद, युनिभर्सले चाहिँ हामीलाई दिनुहुन्छ भनेर। र त्यही अनुसार करणले त्यो बेलामा एकदमै राम्रो इनिङ्स खेलेर नेपाललाई जिताएका थिए। एउटा मोमेन्ट पनि यस्तो भएको थियो कि क्यानाडाले 9 विकेट जाने बित्तिकै आफ्नो फ्ल्याग लगेर बाहिर लगेर चाहिँ सेलिब्रेट गर्नलाई उहाँको टिम म्यानेजरले बाउन्ड्री लाइनमा कुद्नलाई रेडी भइसकेका थिए। अनि लास्टको 2 ओभरमा पछि त्यही फ्ल्यागलाई उहाँले पट्याएर अनि हुन्छ नि फिर्ता लिएर जानुभएको थियो। सो स्पोर्ट्स एकदम अनप्रेडिक्टेबल छ। मैले एउटा इक्जाम्पल मात्रै दिएको। अब हो, नराम्रो लाग्दाखेरि अब हामी इमोसनल छौँ अलि हुन्छ नि कन्ट्रीप्रति, त्यो हिसाबले अलि डिसपोइन्टिङ हुनु नर्मल कुरा पनि हो आफ्नो नेसनको लागि। बट हजुरले भने जस्तै सपोर्ट गरौँ, किनकि वर्ल्ड कप भन्ने कुरा भर्खर अब नेपाली क्रिकेट अगाडि बढ्दैछ क्रिकेटमा होइन। सो हामी जति सपोर्ट गर्छौँ, नराम्रो टाइममा पनि हामी आफ्नो कन्ट्रीसँग उभिन्छौँ, त्यसले चाहिँ अझै थप ऊर्जा दिनेछ प्लेयर्सहरूलाई।
मलाई शरदजी एउटा डिफ्रेन्ट क्वेसन तपाईँलाई सोध्न मन लाग्यो होइन, अबाउट माइन्ड सेट, टेम्परामेन्ट जुन हामी भन्छौँ खेलाडीको, जस्तै कोच त मैदानमा हुँदैन होइन, सो एउटा मानसिकता लिएर हामी आउँछौँ मैदानमा र त्यहाँको परिस्थिति अर्को भइहाल्छ। अब now player has to decide there then and there होइन।
हजुर।
अब मैले लास्ट म्याचमा मलाई के लाग्यो भने हाम्रो खेलाडीहरू जब ब्याटिङ गर्न निस्के अनि first bowling was a spinner, अनि त्यो भनेको हाम्रो खेलाडीहरू मिडियम पेसरलाई राम्रो हिट गर्ने जति मैले बुझेको छु होइन, they are very comfortable with the medium pacer. And then के भयो भने स्पिनरलाई ल्याउने बित्तिकै अब वाइड एउटा भयो, मेडेन भयो होइन त्यो ओभर, अनि मेडेन भएपछि that pressure carried into next over होइन। अनि त्यो हामी हेऱ्यौँ कुशल भुर्तेलको विकेट होइन। यदि स्पिनर आयो भने मैले यो त 180को स्कोरवाला पिच हो भनेपछि त मैले फर्स्ट ओभरमा क्रिजभन्दा बाहिर गएर त हिट गर्नु पर्यो, आउट भयो नि हिट गर्नु पर्यो यसलाई, नत्र प्रेसर त बनाइहाल्छ, एक रन पनि बन्दैन। सो एज अ प्लेयर यो कुराहरूको जुन चर्चा टिमहरूमा, हाम्रो नेपाली क्रिकेट टिमको मेम्बर्सहरूमा कतिको हुन्छ कि त्यो मेन्टली स्ट्रङ भएर अनि बललाई हेरेर अनि त्यही बेला आफ्नो हिसाबले गर्नु पर्यो, किनभने त्यो त एकदमै न्यू परिस्थिति थियो नि त। स्पिनरलाई फास्ट बलर एक्सपेक्ट गर्ने ठाउँमा स्पिनर आइदियो। अब हामी अनप्लान्ड गयौँ कि, अनि त्यसले नै डिसाइसिभ फ्याक्टर जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा। How you take this?
Well, यसमा धेरै कुराहरू छ। अब जसरी हामी नेपाल टिमले प्रिपरेसन स्टार्ट गरेको थियो वर्ल्ड कपको, अनि वाङखडेको पिचेसहरूको बारेमा, इभन हामी 2011को वर्ल्ड कप जुन इन्डियाले जितेको थियो वाङखडेको स्टेडियम फाइनलमा, त्यो बेलादेखि अहिलेसम्म हेर्ने भए स्ट्याटिस्टिक्सले पनि एकदम हाई स्कोरिङ पिच भनेर हामीले जान्ने गर्थ्यौँ। तर एकदम सरप्राइजिङ उल्टो भयो योपालि चाहिँ। इन्डियाले जब फर्स्ट गेम युएसएसँग वाङखडेमा खेल्यो, त्यो पनि एकदम लो स्कोरिङ। इन्डिया जस्तो टिमको 6 विकेट गएको थियो सुरुमै 10 ओभरभित्र। सो पिचले एकदम सरप्राइज गर्यो योपालि र हामीले पनि कन्डिसन्सहरूलाई हामीले एक्सक्युज चाहिँ दिन मिल्दैन, किनकि हामी नेपाली प्लेयर्सहरू यस्तै खालको अलिक स्लो पिचमा स्पिनर्सहरूलाई खेल्न गाह्रो हुने खालको पिचमै हामी ग्रोन अप भएको हो। तर एकदम सरप्राइज भयौँ हजुरले भने जस्तै इटली जस्तो इङ्ल्यान्डलाई चाहिँ अननोन टेरिटरीमा छिरेको थियो नेपालसँग, उनीहरूलाई थाहा थिएन हाम्रो बलर्सहरूको बारेमा। त्यस्तै हामी पनि अलिक सरप्राइज भयौँ इटलीको बलर्सहरू देखेर। तर हामीले यो पनि नकार्नु हुँदैन कि इटलीको प्लेयर्सहरू पनि फर्स्ट क्लास लेभलमा बिग ब्यासमा खेलेका प्लेयर्सहरू, इङ्ल्यान्डमा खेलेका प्लेयर्सहरू थिए। सो त्यो एडजस्ट उनीहरूले पनि राम्रो क्रिकेट खेले हो। तर तपाईँले भने जस्तै हामीले त्यस्तो ट्याक्टिक्स देखेनौँ कि इङ्ल्यान्डसँग जसरी हामीले पोजिटिभ इन्टेन्ट रिभर्स स्विप खेल्यौँ, स्लग स्विपहरू खेल्यौँ, निक्लेर हान्यौँ, त्यो चाहिँ हामीले अलिकति, तपाईँ मुटुको डक्टर भएको हुनाले तपाईँले नै भन्न सक्नुहुन्छ, अलिकति गट्स देखाउन सकेनौँ कि हामीले।
यसमा मैले केही प्रश्नहरू पनि यहाँ साथीहरूले राखिरहनु भएको छ कि के अरे प्लेयर्सले पाउने स्यालेरी पेन्डिङ छ भनेर, कसरी बढ्ला कन्फिडेन्स भनेर पनि छ। सो डेफिनेटली हाम्रो प्लेयर्सहरू त एकदमै भनौँ न त्यस्तो बेस्ट सर्कमस्टान्सेसमा त पक्कै होइन। उनीहरूले गरेको थोरै पर्फर्मेन्सलाई पनि हामीले धेरै राम्ररी लिइरहेछौँ होइन बेसिकली। र भनौँ न इन्डिभिजुअल कन्ट्रिब्युसन प्लेयर्सलाई एप्रिसिएट पुरै देशले गरेको छ। त्यसैले हामी भनौँ न एकदम म्याडली टिमलाई सपोर्ट गरिरहेछौँ होइन। एन्ड डेफिनेटली अब यो फाइनेन्सियल सपोर्टहरू पनि बिस्तारै कमिङ डेजमा आउँदै जान्छ जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
यही कुरामा मलाई हजुरलाई सम्झाउन मन लाग्यो। हामीलाई एक्जाम्पल दिँदाखेरि जस्तो 15 वर्ष अगाडि फाइनेन्सेसको कुरा गर्ने भए हामी डेली एलाउन्सेस हाम्रो हजुरको दिनको 25 रुपियाँ थियो। अहिले हुन्छ नि ए ग्रेड प्लेयरको स्यालेरी पहिला जो स्पोर्ट्सम्यानहरूमा नेपाली क्रिकेटको प्लेयर्सहरू अहिले सर्भाइभ गर्ने र राम्रो स्टेटमा छन् अहिले एक्चुली। सो तर एउटा कुरा चाहिँ कस्तो भने कन्ट्रीको लागि जब स्टेपमा हामी ग्राउन्डमा एउटा फर्स्ट स्टेप लिन्छौँ, यो कुराहरूले हामीलाई कहिले पनि म्याटर गर्दैन, किनकि त्यो सोच्ने टाइम पनि हुँदैन र त्यो कुराले त्यस्तो खासै म्याटर गर्दैन। यस, तर बाहिर गएपछि जब हामी घर परिवारको इन्भाइरोमेन्टमा जाउँछ, यो कुराहरूले चाहिँ डेफिनेटली माइन्डमा कहिलेकाहीँ खेल्ने गर्छ।
म बिर्सिहाल्छु, पहिला साथीहरूलाई शरदजीको पेजलाई फलो गर्न रिक्वेस्ट पनि गर्छु, किनभने he is actively भनौँ न यो क्रिकेटलाई उ गर्ने हुनुहुन्छ र उहाँले यस्तो कमेन्ट्रीहरू पनि स्टार्ट गर्नु भएको छ। अनि we really want to see you at international level Sharadji, त्यसको लागि एकदम best wishes.
Thank you so much हजुर, thank you.
अनि तपाईँ हामी हाम्रो नेपाललाई रिप्रेजेन्ट गरेर अलिकति एक्टिभली अगाडि नेपाल, तपाईँको भोइसले पनि नेपाली क्रिकेट टिमलाई अगाडि लानेछ। You are very respected player, so म सबै साथीहरूलाई उहाँलाई फलो गर्न पनि भन्छु र तपाईँको युट्युबमा पनि अहिले यो कमेन्ट्रीहरूको स्टार्ट गर्नुभएको छ होइन हजुर?
हजुर, पोडकास्टहरू मैले नेसनल प्लेयर्सहरूको सँग गर्ने गर्छु, अलिअलि स्टार्ट गरेको छु। मेरो पर्टिकुलर रिजन मात्रै यो स्टार्ट गर्नलाई हो नि अवेरनेसको बारेमा, गेम अवेरनेस, क्रिकेटको अवेरनेस र कति यङ किड्सहरू अहिले हाम्रो पालामा कस्तो भने हामीलाई गाली गर्नुहुन्थ्यो स्पोर्ट्स खेल्न जानलाई, जान दिनुहुन्न थियो। हामीले कहिलेकाहीँ क्लासै बङ्क गरेर पनि जाने गर्थ्यौँ होइन गेम्सहरू हेर्नको लागि। तर अहिले यस्तो डिफ्रेन्ट भइसक्यो डक्टर साहब, अहिले चाहिँ बच्चाहरूलाई हामी हेर्छौँ, पेरेन्ट्सले आफै ब्याग बोकिदिएर अनि एकाडेमीमा ट्रेनिङ गराउन लिएर आउनुहुन्छ। त्यो चाहिँ फेरि नेपालको कुना कुनामा, काठमाडौँमा मात्रै होइन, तराईदेखि लिएर पहाडसम्म जहाँ पनि ट्रेनिङ सेन्टर्सहरू छ, यही नै हामी साइट देख्छौँ। सो त्यो हिसाबले चाहिँ एकदम मनलाई खुसी हुन्छ।
मलाई स्पोर्ट्सको बारेमा, अब तपाईँको त योगा पनि छ, सो स्पोर्ट्सको बारेमा मलाई पोजिटिभ एउटा कुरा के लाग्छ भने यो एउटा टिम स्पिरिट जुन आउँछ नि, टिमसँग मिलेर काम गर्ने, अनि त्यो एउटा डिफ्रेन्ट क्यारेक्टर डेभलप हुन्छ इन्डिभिजुअलमा, भनौँ न, एउटा प्रतिस्पर्धा पनि र सँगसँगै अरूलाई अरूसँग मिलेर अगाडि बढ्ने। त्यसले चाहिँ सानो बच्चादेखि नै यसले चाहिँ एकदम पोजिटिभ कुरा इम्प्याक्ट ल्याउँछ जस्तो लाग्छ क्यारेक्टरमा। हजुरलाई के लाग्छ यसको बारेमा?
एकदमै राम्रो पोइन्ट डक्टर। यो कस्तो भने लाइक अहिले पनि नेपालको एजुकेसन सिस्टममा चाहिँ स्पोर्ट्सलाई त्यति प्रायोरिटीमा पढाइ सँगै सँगै लाने भनेर देखिँदैन। विदेशमा हेर्ने भए मैले जहाँ पनि ट्राभल गरेको छु क्रिकेट खेल्दाखेरि उनीहरूको प्ले टाइम र पढाइको टाइम सिमिलर हुन्छ। सपोज 3 घन्टाको लागि या 6 घन्टाको लागि स्कुलमा आएछन् भने 3 घन्टाको पढाइ, 3 घन्टाको खेलाइ हुन्छ। सो त्यसको केही इम्प्याक्ट त डेफिनेटली छ। अब एज अ स्पोर्ट्सम्यान मैले भन्न सक्ने अब हेल्थ त फर्स्ट, हजुरलाई भन्दा बढी कसलाई थाहा छ, हेल्थ नै राम्रो हुने हो, होइन? त्यो बाहेकको अब स्पोर्ट्सले प्रेसरमा कसरी आफूलाई ह्यान्डल गर्ने, सल्युसन कसरी निकाल्ने प्रेसरको बेलामा, त्यस्तो कुराहरू सिकाउँछ। टिम कोअर्डिनेसन, एकअर्का डिफ्रेन्ट खालको इन्डिभिजुअल्सहरूसँग बसेर हामीले कसरी रिजल्ट निकाल्ने, कसरी हामीले जित निकाल्ने, त्यो कुराहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि त्यो गएर चाहिँ फ्युचरमा गएर बच्चाहरूलाई त्यो कुनै पनि प्रोफेसनमा जाँदाखेरि पनि यो लाइफ स्किल्सहरू चाहिँ सिकाउँछ कि स्पोर्ट्सले। यो चाहिँ प्रायोरिटीका साथ हरेक पेरेन्टले चाहिँ खेल्नबाट चाहिँ बच्चालाई रोक्नु हुँदैन जस्तो लाग्छ, किनकि यदि हामी हेर्छौँ भने एउटा सानो बच्चा जब जन्मिन्छ पनि उसले बच्चादेखि 5 वर्षको एजसम्म यदि तपाईँले अब्जर्भ गर्नुहुन्छ भने उसलाई खेल्नै बढी मन लाग्छ। र त्यो कुरालाई हामीले काहीँ न काहीँ दबाउँछौँ कि नेपाली कल्चरमा जस्तो मलाई फिल हुन्छ।
पढाइमा लगाइदिन्छौँ, झोला बोकाइदिन्छौँ।
हजुर, अलि फोर्स गरेर।
अनि टेकेन्द्र पोखरेलजीले लेख्नु भएको छ तपाईँको बारेमा, कम्प्लिमेन्ट लेख्नु भएको छ। फिनिसर चुकेको देख्दा शरद सरको याद आएकै थियो भनेर, अलवेज रेस्पेक्ट ब्रदर भनेर।
Thank
अनि एकजनाले कमेन्ट गर्नुभएको थियो कि आज जोडा र सोमपाललाई ल्याउने भनेर, रिप्लेस गर्ने। अब यहाँ त यो स्पिनरको गेम जस्तो लाग्छ, होइन? तपाईँ के भन्नुहुन्छ? सोमपाललाई नदेख्दा मलाई पनि अलिक सरप्राइजिङ चाहिँ भएको थियो।
हजुर, उहाँको अब साँच्चीकै सल्युट गर्नुपर्छ, किनकि तेस्रो वर्ल्ड कप खेल्दै हुनुहुन्छ। यत्तिकै पनि एउटा हिस्टोरिक मोमेन्ट छ उहाँको ल टिमको लागि। एउटा प्लेयरले तिनवटा वर्ल्ड कप, इभन इन्टरनेसनली पनि कति प्लेयर्सले खेलेको हुँदैन। सो उहाँले आफूलाई जसरी मेन्टेन गर्नु भएको छ र कन्सिस्टेन्टली नेपालको लागि कन्ट्रिब्युट गरिराख्नु भएको छ, हामी पनि सरप्राइज भएको थियौँ प्लेइङ इलेभेनमा नदेख्दा। तर पिचको कन्डिसन र त्यो सबै एनालाइसिस हेर्दाखेरि सायद कोच र म्यानेजमेन्टले उहाँलाई राख्नु भएन। तर अब आउने गेम्सहरूमा चाहिँ सायद बन्छ, किनकि उहाँसँग अरू भेरिएसन्सहरू पनि छ त्यो पिचलाई सुट गर्ने खालको। उहाँको हाइट पनि सानो छ, सो त्यो पिचमा अलिकति सुट पनि गर्न सक्छ। र उहाँको एक्सपिरियन्स, अरूभन्दा पनि एक्सपिरियन्स चाहिँ अहिले नेपाल प्रेसरमा भएको बेलामा एक्सपिरियन्स भन्ने कुराले नै टिमलाई you know पर्फर्मेन्सतिर, अझै बेटर पर्फर्मेन्सतिर लान सक्छ, which is important.
यदि वेस्ट इन्डिज बलिङ गर्यो भने अनि हामी दुवैतिरबाट स्पिनर हाल्यो भने कस्तो होला?
मैले पनि हजुरको मेरो एकदम मनको कुरा भन्नुभयो हजुरले, होइन? जस्तो हामीले न्युजिल्यान्डले, हजुरले अब पहिला पनि क्रिकेट हजुर पनि लामो समयदेखि फलो गर्नु भएको छ, 1992मा न्युजिल्यान्डले दिपक पटेललाई युज गरेको थियो कि स्पिनरलाई फर्स्ट ओभर कसरी। सो त्यसरी नै हामीले you know केही सरप्राइजिङ ट्याक्टिक्स युज गरेर सुरुको पावर प्लेमा बढी स्पिनर्सलाई युज गरेर, अनि इभन शेर मल्ल जुन एकदमै राम्रो खेल्नु भएको थियो एनपिएलमा, उहाँलाई पनि इलेभेनमा राखेर सुरुमा अट्याकमा ल्याउनु भने चाहिँ सरप्राइज दिन सक्छौँ।
अनि because यो वेस्ट इन्डिजको मिडल अर्डर एन्ड फिनिसर पनि धेरै स्ट्रङ छ। Sandeep is predictable है, किनभने सन्दीपको गेम त इन्टरनेटमा सबैले हेर्न सक्छ, so they can have plans. And I am coming back to another question, सन्दीपलाई reserve 18 19तिर राख्नुपर्छ कि जस्तो, what you say about this? एक दुईटा ओभर पछाडि राख्ने सन्दीपलाई, जब उनीहरूको मिडल अर्डर जम्यो या हिटिङ गर्न थाल्यो, त्यो बेला सन्दीपको दुई ओभर कम्तीमा हुनुपर्छ कि लास्टतिर?
हजुर, एक्चुली हामीले फर्स्ट गेम हेर्ने भए पनि इङ्ल्यान्डसँग पनि उहाँलाई 17th ओभरमा एक ओभर दिनुभएको थियो क्याप्टेनले, अनि उहाँले जम्मा 2 रन दिनुभएको थियो। सो त्यो हिसाबले पनि ब्याट्सम्यान हेरेर उहाँसँग त्यत्रो एक्सपिरियन्स छ, ग्लोबल लिग्सहरू खेलेको, यो सबै ठुलो प्लेयर्सहरूसँग, सो त्यसरी पनि हामी युज गर्न सक्छौँ। इभन पहिलाको वर्ल्ड कप क्वालिफायरमा पनि मलाई याद छ, उहाँले 18th ओभरमा जम्मा मेडन ओभर फाल्नु भएको थियो क्वालिफाइङ राउन्डमा। सो उहाँसँग अबिलिटी छ, अब कसरी स्मार्टली युज गर्ने हो तपाईँले भने जस्तो त्यो चाहिँ
अर्को इन्ट्रेस्टिङ कुरा मैले सोध्न चाहेँ कि हाम्रो खेलाडीहरूको माइ धेरैलाई के लाग्छ भने cricket is just a game of skill and capacity, तर यहाँ त माइन्ड गेम भइरहेको हुन्छ ब्याट्सम्यान र बलरको बिचमा, होइन? I remember one incident जहाँ तेन्दुलकरले कुनै अपोजिट प्लेयरको बललाई फ्रन्ट फुटमा गएर रोक्थ्यो, सर्ट पिच बललाई, एन्ड then another to बललाई रोकेर थर्ड बलमा ब्याक फुटमा आएर सिक्स हान्ने, होइन? सो त्यो माइन्ड गेम चलिरहन्छ, कसरी डिल गर्ने प्लेयर्सहरूलाई, होइन? हाम्रो यो तपाईँलाई टिममा, नेपालको क्रिकेट टिममा यस्तो जस्तै अपोजिट टिमको प्लेयर्सहरूको पर्फर्मेन्सको बारेमा हामी कति एनालाइसिस गरिरहेको हुन्छौँ, उनीहरूको लास्ट 10 games, 15 games, 20 गेम्समा कस्तो पर्फर्मेन्स गरेछ, विक एन्ड स्ट्रङ पोइन्ट के रहेछ, पक्कै टिम म्यानेजमेन्टले त गर्छ होला। तर मेरो एक्सपिरियन्समा मैले के सुनेको छु बाई कमेन्ट्री एन्ड क्रिकेटर्सहरूको मुखबाट कि इन्डिभिजुअल प्लेयरले पनि, जस्तै बलरले अर्को टिमको ब्याट्सम्यानको हेर्छ अनि ब्याट्सम्यानले पनि बलरको हेर्छ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा के रहेछ भने नयाँ प्रयोग, नयाँ प्लेयर आयो भने उसको बारेमा त अनुभव हुँदैन, so they can not plan against a new player. So सन्दीपको बारेमा त धेरैले प्लान गर्न सक्छ कि कस्तो बलिङ आउँछ, कसरी गर्ने भने, तर नयाँ स्पिनर कोही आयो भने उसको बारेमा प्लान हुँदैन। सो it's a भनौँ न, अनि नयाँ प्रयोगले त्यहाँ क्लिक गर्न सक्छ। What you say about this?
हजुर, यसमा दुईटा कुरा, हजुरले एनालाइसिसको र माइन्ड गेमको कुरा गर्नुभयो। सो फर्स्ट पोइन्टमा चाहिँ एनालाइसिसको कुरामा चाहिँ हामीसँग टिम एनालिस्ट भनेर चाहिँ धेरै वर्षदेखि सँगै हुनुहुन्छ र एउटा आइसिसीले यस्तो एउटा सफ्टवेयर डेभलप गरेको छ जसको एक्सेस चाहिँ सबै टेस्ट प्लेइङ नेसन र जो पनि वर्ल्ड कप प्लेइङ टिम्सहरू हुन्छ, तिनीहरूसँग सबैको एनालाइसिस गर्ने सफ्टवेयर हुन्छ र त्यसमा डेटा पनि सबैको प्लेयर्सको बारेमा हुन्छ। सो त्यो डेटालाई कसरी युज गर्ने पोजिटिभली भनेर चाहिँ त्यो टिम म्यानेजमेन्ट र एनालिस्ट र कोचमाथि हुन्छ। त्यो चाहिँ पक्कै पनि प्रिपरेसन्स गरेकै हुन्छ, तर एकदम स्मार्ट राइट वेमा राइट टाइममा त्यो डेटालाई युज गर्नुपर्ने हुन्छ। That is very important.
Correct.
र अर्को कुरा चाहिँ माइन्ड गेमको कुरा चाहिँ क्रिकेटमा जुन टप लेभलको क्रिकेट छ, जुन यो वर्ल्ड कप लेभलको प्लेयर्सहरू, एलिट एथलिट्सहरू हुनुहुन्छ, त्यहाँ गएपछि स्किल सबैको हुन्छ, तर त्यो स्किललाई राइट टाइममा राइट वेमा युज गर्नको लागि जबसम्म तपाईँको मेन्टल स्पेस, तपाईँ ग्राउन्डमा त्यो सेन्टरमा खेल्न जाँदाखेरि यदि प्रेसर लिइराख्नु भएको छ र तपाईँ काम माइन्डले सोचिराख्न सक्नु भएको छैन भने चाहिँ तपाईँको डिसिजन मेकिङ र एक्जिक्युसनमा सक्सेस हुने चान्सेस चाहिँ एकदमै कम हुन्छ। सो तपाईँले यो ल्याएको पोइन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। मलाई पनि अहिले हेर्दाखेरि एज एन एक्स प्लेयर हाम्रो स्किल लेभल अलमोस्ट धेरै माथि पुगिसकेको छ लास्ट 10 इयर्समा, तर मेन्टल गेममा, मेन्टल लेभलमा, मेन्टल टफनेसमा चाहिँ हामीले धेरै वर्क गर्नुपर्ने बाँकी छ। सो यो हजुर।
धोनी होइन? Be like MS Dhoni.
Exactly, उहाँ त कम्प्युटर जस्तो हुनुहुन्थ्यो, कम्प्युटर एकदमै लाइक ट्याक्क इन्टर थिचेर सल्युसन थाहा पाउँछ।
तर एमएस धोनीको क्यारियर त फर्स्ट डाउनबाट चम्क्या हो नि। एगेन्स्ट कसको एगेन्स्ट थियो? श्रीलङ्काको एगेन्स्ट, श्रीलङ्काको एगेन्स्ट, होइन? फर्स्ट डाउन आएर चम्क्यो। सो यो फर्स्ट डाउनले धेरैको भाग्यलाई खोलेको छ कि होइन? सो let's hope भोलि लोकेश बम, गुलसन झा अर समबडी, होइन, somebody unpredictable should come in first down, होइन?
हजुर।
फर्स्ट डाउन नै ढिलो होस् भनेर हामी चाहन्छौँ, होइन?
केही न केही सरप्राइज दिनु पर्यो, लाइक रेगुलर प्याटर्न भन्दा अलिक डिफ्रेन्ट प्याटर्नले चाहिँ गर्नुपर्ने। तर अहिलेको कोचले चाहिँ त्यो कुरामा अलिकति फ्लेक्सिबल देखिनु भएको छैन योभन्दा
हाम्रो खाना, हाम्रो मेनु पहिलादेखि आउट छ है, त्यो मेनुलाई चेन्ज गर्नु पर्यो।
अलिकति चेन्ज गरेर अलिक स्वादिष्ट पस्किनुपर्छ जस्तो लाग्छ।
खाना अचानक नयाँ खानेकुरा आयो भने कि राम्रो होला कि नराम्रो होला, त्यही हुन्छ नि।
हजुर, अनि अर्को कुरा तपाईँले न्युज हेर्नु भएको छ कि छैन, भर्खर अहिले अघि भर्खर मैले लाइभ आउनुभन्दा अगाडि देखेको कोचको हामीले कमेन्ट्सहरू देख्यौँ कि सोसियल मिडियाको इम्प्याक्टको बारेमा।
जस्तो मैले पनि त्यही सोध्न लागेको थिएँ हजुरलाई हो।
हजुरले भन्नुभयो हुन्छ यसमा।
होइन, मैले यहाँ कमेन्ट्स मलाई आएछ कि एकजनाले सोध्नु भएको छ कि निशान्त रस्तोगीले कि धेरैजनाले सोसियल मिडियाको युज, अब सोसियल मिडियाको जमाना हो, क्रिकेटरले पनि त युज गरिहाल्छ नि, होइन?
हजुर, युज त गर्छ तर राइट वेमा युज गर्नु पर्यो भन्ने उहाँको पोइन्ट थियो।
जस्तो अब जित्ने बित्तिकै एकदमै सोसियल मिडियामा डुबेर टिमको प्लानिङ भन्दा बाहिर, मतलब प्रिपरेसन भन्दा बाहिर पनि फोकस जानु भएन भनेर उहाँको पोइन्ट थियो, जुन चाहिँ भ्यालिड थियो जस्तो लाग्छ मलाई।
हो, अब त्यो त अलि रेस्ट्रिक्सन त चाहिन्छ अलिकति।
हजुर। अनि अर्को एउटा पोइन्ट बाहिर।
अनि नकुल, एकछिन मैले रोकेँ।
हजुर।
नकुल पाण्डेले सोध्नु भएको छ, ओपनरमा एक लेफ्टी ब्याटर ल्याउनु पर्छ सर, शरदजीलाई सोध्नुहोस् भने भन्नुभएको छ नकुल पाण्डेले।
हजुर, राम्रो अप्सन हुन्थ्यो, तर हामीसँग अप्सन चाहिँ छैन लेफ्ट ह्यान्डरको, किनकि
गुलसनलाई पठाइदिने नि फर्स्टमा।
पठाउन त सकिन्थ्यो, तर उहाँले अब कस्तो हुन्छ भने क्रिकेटमा यदि त्यो प्लेयर पनि कति कम्फोर्टेबल छ भन्ने कुरा हो। उहाँलाई यदि हामीले जस्तो युजै गरेको छैन त्यो रोलमा भने उहाँलाई एकैचोटि पठाउँदा, ल गुलसन तिमी ओपनिङ गर भनेर भन्दाखेरि उहाँलाई पनि मेन्टली कम्फोर्टेबल फिल हुनु पर्यो।
यस यस करेक्ट। हो हो।
यदि छैन भने चाहिँ फेरि पर्फर्मेन्स आउने चान्सेस कम हुन्छ। तर यदि कन्ट्रीको लागि खेल्दैछ र कोचले चाहन्छ, क्याप्टेनले चाहन्छ भने चाहिँ जतिखेर गएर पनि खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा अर्को इन्ट्रेस्टिङ कुरा जुन मलाई लाग्छ, म सोध्न चाहन्छु तपाईँलाई कि when I see compare batting of Australians, इङ्ल्यान्डका खेलाडीहरू, विशेष गरेर अस्ट्रेलियन्सको म कुरा गर्न चाहन्छु र I compare to Indians, होइन?
हजुर। हजुर।
यिनीहरूले के गर्छ भने इन्डियाका खेलाडीहरू या यता साउथ एसियाको भनौँ कि टिमको परिस्थिति अनुसार खेल्ने हो। धेरै विकेट आउट भइसक्यो भने इजी बल फुल टसलाई पनि रोक्ने हो। उनीहरूले के गर्छन् भने दुईटा लगातार आउट भए पनि फर्स्ट बल पनि नराम्रो रहेछ भने त्यसमा सिक्स हान्न सक्छन्। It's all mindset उनीहरूको एब्सोल्युटली डिफरेन्ट लाग्छ जस्तो मेरो अब्जर्भेसन है।
हजुर।
तर हामी चाहिँ बल हेरेर खेल्दैनौँ कि टिमको सिचुएसन ब्याकअप माइन्डमा यति हाबी हुन्छ स्ट्रेस एउटा कि हामीले त्यसलाई लिएर बोझ लिएर गरिरहेको हुन्छौँ अनि हाम्रो नेचुरल गेम खेल्न सक्दैनौँ। अनि मलाई लाग्छ गुलसन झामाथि अहिले टु मच प्रेसर बाहिरबाट टिमबाट परेको जस्तो लाग्छ। त्यति राम्रो अलराउन्डर, त्यति म्याचहरू जिताएको, हार्ड हिटिङ क्यापेसिटी धेरै राम्रो छ। What you say about this?
हजुर, अब एक्सपेक्टेसन किनकि उहाँले पहिला राम्रो खेल्नु भएको छ, त्यही भएर हाम्रो पनि आशा छ होइन। फेरि राम्रो नखेलेपछि अभियसली प्रेसर बढ्छ, भित्रबाट पनि बाहिरबाट पनि। त्यो हिसाबले अब नेसनल टिमलाई रिप्रेजेन्ट गर्दा डेफिनेटली पर्फर्म गर्नु नै पर्ने हुन्छ, आफ्नो बेस्ट दिनु नै पर्ने हुन्छ। अब बाहिरको टिम्सहरूसँग कम्पेयर गर्दा हामी चाहिँ किन त्यो प्रेसरमा हामी खेल्न सक्दैनौँ भन्ने क्वेसनमा चाहिँ विदेशीहरू जुन लेभलको प्रिपेरेसन र जुन खालको उहाँहरूको ग्रुमिङ हुन्छ बच्चादेखि, उहाँहरूले एक इयरमा नै जुन क्लब म्याचेसहरू हुन्छ या नेसनल लेभलको म्याचेसहरू 100भन्दा बढी खेल्नुहुन्छ इन्टरनेसनली, डोमेस्टिकली। तर हाम्रो प्लेयर्सहरूले 20 या 30 चोटि मात्रै त्यस्तो खालको कम्पिटेटिभ म्याचेस खेल्न पाउनुहुन्छ। सो जति बढी प्रेसरलाई फेस गर्यो, जति बढी म्याचेस खेल्यो, जति एक्सपोजर पायो, जस्तै तपाईँका मात्रै किन आउँछ त धेरै ओम मूर्ति डक्टरका किन अपोइन्टमेन्ट लिएर आउनु खोज्नुहुन्छ? किनकि एक्सपिरियन्स तपाईँको धेरै छ, रिजल्ट राम्रो छ होइन, धेरैचोटि तपाईँले त्यो सक्सेसफुल हुनुभएको छ आफ्नो ट्रिटमेन्टमा। सो त्यसरी नै जबसम्म हामी एक्सपोज हुँदैनौँ त्यो सिचुएसनमा बारम्बार र हामी त्यो ओभरकम गर्दैनौँ, हाम्रो प्लेयर्सबाट पनि धेरै ठुलो एक्सपेक्टेसन राख्नु चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
रोहित पौडेलको बारेमा I saw different Rohit Paudel against के अरे लास्ट म्याचमा, किनभने मेरो माइन्डसेट के थियो भने रोहित 150 टार्गेट हो भने Rohit is very good for that, अनि 120, 30, 40 हो रनेबल एन्ड अलिकति बिचबिचमाको लागि is excellent finisher जस्तो मलाई लाग्छ होइन। तर लास्ट म्याचमा he was
अलि अट्याकिङ मोडमा।
एब्सोल्युटली डिफरेन्ट होइन।
हजुर।
सो तपाईँलाई के लाग्यो यसको बारेमा? यस्तो गेम उहाँले पहिला खेल्नु भएको थियो कि it was a very different one, highly potential?
अलि अप्रोच फरक, अलि एग्रेसिभ अप्रोचले आउनु भएको थियो। त्यो हेर्दाखेरि अलि रिफ्रेसिङ साइन त हो, अलिकति सरप्राइज दिनलाई त ठिक हो, तर त्यो क्यारी अन गर्न सक्नुपर्छ। फेरि राम्रो स्टार्ट पाएपछि एन्डसम्म क्यारी गरे भए चाहिँ राम्रो हुन्थ्यो। सो त्यो कहिलेकाहीँ चाहिँ त्यो इमोसन्समा बग्नु हुँदैन। त्यो सेन्टरमा ब्याटिङ गर्दाखेरि अवेर भएर गेम चाहिँ कहाँ गइरहेछ। सो तपाईँले सुरुमा एउटा पोइन्ट निकाल्नु भएको थियो नि, cricket is a team game. So जहिले पनि हामी प्रेसरमा किन पर्छौँ भने जब हामी आफ्नो बारेमा बढी मात्रै सोचिरहेको हुन्छौँ नि, त्यो बेलामा चाहिँ बढी प्रेसर पर्ने हुन्छ। टिमको गोल कति हो, तपाईँले भने जस्तो 150 या 160को टार्गेट हो भने हामीले कुन प्रोसेसमा अगाडि बढ्ने त भन्ने कुरामा चाहिँ फोकस गरेर अगाडि बढ्यो भने चाहिँ अनि एन्डिङ पनि राम्रो हुन्छ कि।
रादर देन मेरो स्ट्राइक रेट कम भयो कि मैले स्लो खेलेँ कि पहिलाको म्याचेसहरूमा, मैले यो म्याचमा चाहिँ एग्रेसिभ खेल्नुपर्छ भनेर आफूमाथि बढी प्रेसर लिनु चाहिँ हुँदैन।
र एउटा यो जुन हाइएस्ट विकेट टेकरहरू हुन्छ नि अपोजिट टिमको, अनि जसले यो म्याचमा राम्रो विकेट लिइरहेछ, उसको एकजना त्यस्तो खेलाडी छ भने उसको ओभरमा स्ट्राटेजी बनाएर सिङ्गलहरू लिएर सकेसम्म मेन प्लेयरहरू जस्तै रोहित भए, उनीहरूले आफ्नो विकेटलाई जोगाउनु पर्छ जस्तो मलाई लाग्छ एज अ दर्शक। तपाईँलाई एज अ खेलाडी के लाग्छ कि कुनै एकदम राम्रो गरिरहेछ, यसको ओभरलाई पास गरौँ, अनि त्यसले गर्दाखेरि धेरै म्याचमा जित्ने हार्नेमा फरक भएको पनि मैले देखेको छु।
हजुर, एकदम। लाइक त्यो पिचको कन्डिसन अनुसार चाहिँ को चाहिँ थ्रेट हुनसक्छ हाम्रो लागि, त्यो हेरेर चाहिँ राम्रोसँग प्लान गर्नुपर्ने हुन्छ। जुन चाहिँ लास्ट गेममा हामीले जम्मा 9 रन दिएर दुई विकेट दियौँ, त्यो बेन मेनेन्टी भन्ने बलर जो बिग ब्यासका बलर थिए इटलीको टिममा। सो राम्रोसँग प्लान गरेर एटलिस्ट 6 runs per over त्यस्तो राम्रो बलरकोमा राखेर विकेट नदिकन अरूलाई अट्याक गर्यो भने चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ यो चाहिँ। एकदम राम्रो।
सो पावर प्लेमा स्पिनर आयो भने we have to go outside the crease and hit for six, होइन?
अफकोर्स हो, त्यो एउटा राम्रो अप्सन हो। त्यो चाहिँ बल घुम्न कम घुम्न पाउँछ त्यो पिचमा। सो त्यो ट्याक्टिकली चाहिँ एउटा राइट अप्सन हुनसक्छ। तर तपाईँलाई मैले यदि जानकारी दिने हो भने चाहिँ नेपाली ब्याट्सम्यानहरूको एउटा कमजोरी देखेको मैले त्यो पनि हो, जुनमा चाहिँ हामी अगाडि आएर फ्रन्ट लाइक निक्लेर हान्न चाहिँ त्यति फिटको युज नगरिकन धेरै रुचाउँदैनौँ।
रुचाउँदैनन् धेरै।
त्यसको लागि चाहिँ अलिकति गट्स चाहिन्छ, मुटु अलिक दह्रो बनाउनुपर्छ।
अलिकति फिल्डिङको बारेमा पनि कुरा गरौँ न अलिकति।
हजुर।
के अरे, जस्तै कस्तो कमीहरू लास्ट दुई म्याचमा तपाईँले देख्नुभयो फिल्डिङ्समा?
फिल्डिङ एभरेजमा राम्रै छ, तर हाम्रो स्ट्यान्डर्ड योभन्दा धेरै माथि हो। अब लास्ट हामीले सिरिज सेप्टेम्बरमा वेस्ट इन्डिजसँगै खेलेका थियौँ, त्यसमा हामी 2-1ले जिते पनि थियौँ। त्यो सिरिजमा लकिली म पनि एज अ कमेन्टेटर गएको थिएँ त्यहाँ। अनि त्यहाँ ग्राउन्डमै लाइभ हेर्दाखेरि यस्तो डाइभिङ क्याचेसहरू लिनुभएको थियो कि हाम्रो नेपाली फिल्डर्सहरूले। सो त्यो जुन हाम्रो स्ट्यान्डर्ड छ, त्यहाँ चाहिँ हामीले त्यस्तो खालको फिल्डिङ चाहिँ देखाएको छैनौँ अनफर्चुनेटली। Let's hope भोलिको गेममा चाहिँ त्यस्तै स्ट्यान्डर्डमा हामी बलिङ, ब्याटिङ र फिल्डिङ गरेर जित हासिल गर्छौँ।
मलाई पनि एकदमै एक्साइटिङ लाग्यो आजको कन्भर्सेसन र धेरैजनाले हेरिरहनु भएको छ कन्टिन्युसली। अब कति क्रिकेट फ्यान्सहरू हुनुहुन्छ नेपालीहरू, तर अब we always want result, होइन? त्यो रिजल्ट, त्यो हिस्ट्रीमा त जित हार मात्रै लेखिन्छ, कसरी हार्यो जित्यो भने त लेखिँदैन, होइन? सो यो रिजल्ट त हुनै पर्यो। एन्ड यदि नेपालले भोलिको जित हासिल गर्छ भने तपाईँ धेरै सरप्राइज चाहिँ हामी हुनु भएन जस्तो लाग्छ। Nepal is a deserving team हो। के लाग्छ हजुरलाई यसको बारेमा?
होइन, अब यस यो वर्ल्ड कपमा चाहिँ अब फर्स्ट गेममा त एकदमै ठुलो आशा लागेको थियो, होइन? अब स्ट्यान्डर्ड वाइज हाम्रो स्किल बढी पनि रहेछ, प्लस धेरै इन्टरनेसनल टिम्सहरूको आँखा पनि बढिरहेछ। प्लस जुन प्रकारले एनपिएल यहाँ भएको थियो, त्यसमा पनि एकदम इन्ट्रेस्ट ग्रो भएर बाहिरको विदेशी प्लेयर्सहरू आउन खोजिराख्नु भएको हुन्छ र उनीहरू आउँदाखेरि पनि यहाँ सजिलै रन बनाएर या विकेट लिएर जानुहुन्न। त्यसले देखाउँछ हाम्रो स्ट्यान्डर्ड बढिरहेको छ। सो भोलि जित जित होस् हाम्रो र वेस्ट इन्डिजलाई हराउन नर्मल नभए पनि यो टिम स्ट्रङ छ वेस्ट इन्डिजको, हरायो भने हाम्रो लागि
एउटा इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एउटा प्रश्न पनि आएछ, जिम्बाब्वेसँग अस्ट्रेलिया हार्यो भनेर, होइन? यसमा अरू टिमहरू हेर्नुहोस्, जुन पनि एसोसिएट कन्ट्रिजहरू छन्, ब्याटिङ त सबैले राम्रो गरिरहेछ, 160-70 त बनाइरहेछ सबैले। अनि अरू टिमको राम्रो बलरहरूले पनि कुटाइ खाइरहेछ मजाले। सो नेपाल त अरू भनौँ न, त्यसमा ब्याटिङमा अझ राम्रो भएपछि नेपालले नजित्ने कुरा होइन, तर अलिकति स्ट्राटेजी, अलिकति प्रिडिक्टेबिलिटी हुनु भएन। अनि त्यसपछि टिम एप्रोच गएर एक दुईजना जो 20 रन टच गर्यो, उसले चाहिँ इनिङलाई इन्डसम्म लानुपर्ने हुन्छ। लास्ट म्याचमा त्यो कमी देखियो। What you say about this?
एकदम एकदम राइट पोइन्ट भन्नुभयो यो चाहिँ, किनकि त्यो चारजनै ब्याट्सम्यानहरूले स्टार्ट पैसा पाइसकेका थिए र त्यो स्पेसली मिडल अर्डरमा जुनै पनि ब्याट्सम्यानको रोल नै अन्तिमसम्म गेमलाई लगेर राम्रो फिनिसिङ दिने हो। र ठ्याक्कै जब चाहिँ हामीले रन रेटलाई माथि लानुपर्ने थियो, एग्रेसिभ खेल्नुपर्ने थियो, त्यही बेलामा अनफर्चुनेटली हामी आउट हुन पुग्यौँ र यस्तो सर्टहरूमा आउट भयौँ जसमा हामीले सायद बाउन्ड्री हान्न सक्थ्यौँ या बाउन्ड्री छक्का पनि प्रहार गर्न सक्थ्यौँ। त्यो हिसाबले चाहिँ मिस्टेक्सहरू भएकै हो। अब एकदमै ब्याड डे थियो भन्यौँ अस्तिको गेममा चाहिँ नेपालको।
एकजनाको इन्ट्रेस्टिङ क्वेसन छ दाजु, विकासजीले सोध्नु भएको छ, दाजु तपाईँ हुँदाको टिम बेटर कि अहिलेको टिम बेटर?
होइन, यसरी नछुट्याउँ होला, आफ्नै जेनेरेसनको आफ्नो राम्रो प्लेयर्सहरू हुन्छ होइन। अब पर्फर्मेन्सको हिसाबले भन्नुहुन्छ भने हामीले दुईवटा जित हासिल पारेका थियौँ तिनवटा गेममा। अब अहिलेसम्म यो सेम लटको टिम छ लास्ट वर्ल्ड कपको, उहाँहरूले अझै पनि एउटा गेम जित्नु भएको छैन, तर हामी प्रे गरौँ उहाँहरूले भोलि चाहिँ वेस्ट इन्डिजलाई राम्रोसँग जित्नुहुन्छ भनेर। कम्पेयर गर्न गाह्रो हुन्छ। I mean even Sompal पनि हुनुहुन्छ त्यही स्क्वाडबाट। अहिलेको प्लेयर्सहरू डेफिनेटली धेरै ट्यालेन्टेड हुनुहुन्छ। एक्चुली कुरा तपाईँले मलाई अनेस्टली सोध्नुहुन्छ भने चाहिँ उनीहरूको फ्युचर पनि ब्राइट छ र म त होप गरिरहेको छु कि 10-15 वर्षमा हामीले नेपालले टेस्ट पनि खेलेको देख्न पाऊँ भनेर फ्युचरमा।
चाँडै होस्। म त के अरे नेपाल सेमी फाइनलमा पुग्छ कि जस्तो लागिरहेको थियो, अलिक बढी आशा गरेको थिएँ मैले, अनि म्याच हेर्न जानु पर्ला भनेर मनै मन प्लान पनि बनाइसकेको थिएँ मैले।
अब चाहिँ अलिकति गाह्रै देखिन्छ सुपर एटमा क्वालिफाई गर्न चाहिँ, बट फ्युचरमा त्यस्तो दिन पनि आउँछ जहाँ कि हामी वर्ल्ड कपको फाइनल खेलौँ भनेर अब आशा गरौँ। तर त्यसको लागि गभर्मेन्टतिरबाट पनि अनि कर्पोरेट सेक्टरबाट पनि धेरै सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई नेपालको।
हाम्रो एकजनाले भनेछन् चेन्ज the captain भनेर, र क्याप्टेनको हेल्थ राम्रो छैन भनेर न्युज पनि आएको रहेछ। केही फुड पोइजनिङ जस्तो मैले हिस्ट्रीबाट एब्डोमिनल पेन एन्ड फिभर के लेखेको थियो, सो सम फुड पोइजनिङ केही भयो भनेर। तपाईँहरूको डाइट कस्तो हुने रहेछ खेलाडीहरूको? किनभने म कहिलेकाहीँ सुन्छु विराट कोहलीहरू बोइल्ड खान्छन् यस्तो उस्तो भनेर आइरहेको हुन्छ होइन। सो हाम्रो नेपाली क्रिकेटरहरू कतिको डाइट कन्सियस छन् त?
अहिलेको जेनेरेसन लास्ट 2-3 वर्षदेखि मैले देखेको चाहिँ उनीहरू धेरै नै कन्सियस छन् होइन। यस्तो जङ्क फुडहरू खाने, बाहिरको खाने त्यस्तो चाहिँ कमै हुन्छ। जुन हामीलाई एउटा क्रिकेट एसोसिएसनले डायट फर्म गरेको छ। पहिला एक्चुली हामीसँग स्पोर्ट्स न्युट्रिसनिस्टले पनि काम गर्नुभएको थियो। सो अवेरनेस चाहिँ छ उहाँहरूलाई, एक्ज्याक्टली गेम अगाडि के खाने होइन, कति मात्रामा प्रोटिन खाने, कति मात्रामा कार्ब्स खाने, त्यो सबै नलेजेसहरू चाहिँ छ। तर अहिले पनि अब जस्तो तपाईँले मलाई सोध्नुहुन्छ भने हाम्रो फिजियोथेरापिस्ट पनि थिएन पहिला, जुन स्पोर्ट्सको ट्रेनर, फिजियोथेरापिस्ट, अनि इभन वर्ल्ड कपमा अहिले टिम डक्टर पनि सँगै जानु भएको छ। यो चाहिँ फर्स्ट टाइम हो मलाई थाहा भएसम्म चाहिँ। सो यो कुराहरूको फेसिलिटिज केही पनि थिएन, त्यो गर्दाखेरि नलेज केही पनि थिएन। तर अहिले चाहिँ यो कुरामा धेरै अवेरनेस बढेको छ। अझै पनि धेरै कुराहरूमा इम्प्रुभ गर्न सकिन्छ यो पार्टमा चाहिँ जस्तो मलाई लाग्छ। या अझै पनि इम्प्रुभ गर्ने ठाउँहरू चाहिँ छ।
ल, धेरै धेरै धन्यवाद, मलाई एकदम खुसी लाग्यो।
मलाई हजुरलाई एउटा क्वेसन सोध्न मन लाग्छ डक्टर होइन, लास्ट एउटा क्वेसन। नेपाली एथलिट्सहरूको फिटनेस लेभल राम्रै मानिन्छ इन्टरनेसनली होइन। हाम्रो कार्डियो फिटनेसको कुरा गर्ने भए यो चाहिँ अब एल्टिट्युडमा काठमाडौँ अलरेडी कति 1400-1500मा छ। अब हाम्रो नेपालबाट हामीले हेर्छौँ ओलम्पिक्समा पनि धेरै प्लेयर्सहरू पर्नुहुन्न, जस्तो विदेशतिर चाहिँ हाई एल्टिट्युड ट्रेनिङ सेन्टर्सहरू पनि छ। नेपालमा पनि त्यस्तो डेभलप गरेको खण्डमा चाहिँ नेपाली एथलिट्सहरूको लागि त्यो खालको फिटनेसमा हेल्प हुन्छ कि जस्तो लाग्छ। तपाईँको के छ यसमा भनाइ, गभर्मेन्टले यसमा के?
होइन, डेफिनेटली मलाई लाग्छ हामी अब गोर्खालीको सन्तान भएपछि अलिकति त्यो फिटनेस त्यो त छँदैछ होइन, आँट पनि छ, सबै कुरा छ होइन, एन्ड डेफिनेटली फिजिकल स्ट्यामिना त राम्रो छ। अनि हाम्रो जुन ल्यान्डस्केपले पनि हामीलाई एउटा हेल्प गर्छ कि हामी अलि माथि उकालो चढ्ने सबै कुराहरू। अनि डेफिनेटली हार्ट हेल्थको कुरा गर्दाखेरि पनि सम्ममा हिँड्नु र बिचबिचमा उकालोमा चढ्नु होइन, यो सबै कार्डियोभास्कुलर फिटनेसको लागि राम्रै हो। अनि मैले हेरेँ अस्ति रोहित दौडेको होइन, they are like त्यति तपाईँ जस्तो लम्बु त धेरै छैनन् एक दुईजना खेलाडी बाहेक, तर धेरै चाहिँ फिटनेस चाहिँ राम्रो मेन्टेन छ जस्तो लाग्छ। हार्ड हिटिङ गर्छन् बोइजहरू, मलाई राम्रै लाग्छ फिटनेसहरू सबै।
हजुर, हाम्रो चाहिँ पावर चाहिँ अलिकति कम छ। हाम्रो हाइट हजुरले भने जस्तो त्यस्तो पावर गेम चाहिँ अरू देशहरू वेस्ट इन्डियनहरू जस्तो छैन, तर I think fitness level चाहिँ राम्रैमा मानिन्छ।
लोकेशले त राम्रै हानेको थिए, पावर हानेको थिए।
हजुर, उसको रोल पनि त्यही छ।
तर मलाई त्यो चाहिँ रिभर्स स्विप चाहिँ साह्रै मन परेको थियो, त्यो सिक्स रिभर्स स्विप, होइन?
हजुर, दिपेन्द्रको चाहिँ त्यो क्वालिटी छ त्यो एकदम। ऊ जब फर्स्ट टाइम पनि एनपिएल खेल्न आएको थियो 2015मा, मलाई याद छ, त्यो बेला हाम्रो शक्ति गौचन जो लेजेन्डरी प्लेयर थिए, उसको अगेन्स्टमा पनि उसले यस्तो रेस्पेक्ट नदिकन सिधै फर्स्टै बलमा रिभर्स स्विपमा सिक्स हानेको थियो कि। सो ऊ चाहिँ एउटा फियरलेस खेलाडी र एकदम नेचुरल ट्यालेन्ट हो। नेपाल एकदम लकी छ यस्तो प्लेयर पाउनुको लागि चाहिँ।
अनि लास्टमा अब प्रशंसा धेरै भएपछि अलिकति बिग्रिने रहेछ, त्यो स्वभाव हो सबैको, मानवीय स्वभाव हो। अब I don't know कि त्यो नेपाली क्रिकेट टिमलाई जति प्रेज भयो, त्यो पनि धेरैजनाले कमेन्ट गरिरहेछन् कि त्यसको कारणले पर्फर्मेन्स नराम्रो भयो भनेर। मलाई त त्यस्तो लाग्दैन, किनभने त्यसले एक प्रशंसाले हामीलाई पोजिटिभ इम्प्याक्ट पनि गर्छ कहिलेकाहीँ, अझ हौसलाले अझ राम्रो पर्फर्मेन्स हुन्छ। तर हाम्रो कहीँ न कहीँ स्टार्टिङदेखि नै, ओभर वानदेखि नै हामी गेममा थिएनौँ जस्तो लाग्छ लास्ट म्याचमा, होइन? सो अब हामी अलिकति प्लान अनुसार जानुपर्छ जस्तो लाग्यो मलाई यस अबको वेस्ट इन्डिजको एगेन्स्टमा। र एउटा पहिलाको म्याच जितेको कारणले पनि हामीसँग एउटा प्लस पोइन्ट छ, सिरिज जितेको कारणले, होइन?
हो, एकदमै। अब कन्फिडेन्स लेभल चाहिँ छ नेपाली टिमसँग, किनकि पहिला पनि हराएको छ। प्लानिङ राम्रो गर्नुपर्छ र उनीहरूको विकनेसलाई अट्याक गर्नुपर्छ जस्तो लाग्छ। उनीहरूले स्पिनरको अगेन्स्टमा अलिकति विक हुनुहुन्छ र
अनि सन्दीपलाई कसरी युज गर्ने, किनभने सन्दीप त उताको के अरे सिरिज पनि खेल्नु भएको छ, होइन? वेस्ट इन्डिजमा। सो उनले बढी चिन्छन् होला त्यहाँको ब्याट्सम्यानहरूलाई राम्ररी, so he can do some more powerful bowling भनौँ न एक हिसाबले, होइन?
हजुर, उसको बलिङ चाहिँ एकदम गोल्ड जसरी युज गर्नुपर्छ जस्तो लाग्छ कि मेन ब्याट्सम्यानहरूको अगेन्स्टमा चाहिँ, जो स्ट्रङ ब्याटर्सहरू छन् वेस्ट इन्डिजका, उहाँको अगेन्स्टमा चाहिँ उहाँलाई बलिङ गराउनु पर्छ जस्तो मलाई लाग्छ।
एउटा अर्को कुरा तपाईँले नोट गर्नुभयो कि भएन, लास्ट म्याचमा आर्चरको फर्स्ट ओभरमा धेरै रन बन्यो, होइन?
हजुर।
अनि उसको क्याप्टेनले त्यो ओभरलाई रोकेर नेक्स्ट ओभरलाई उसलाई उसको साइड चेन्ज गर्यो and then he bowled well त्यो ओभर, होइन?
बिचको
क्याप्टेनले then and there decide गर्नुपर्ने कुराहरू हुन्छ नि कहिलेकाहीँ, and that was very impactful। उसलाई त पुरै खेलाए के, तर पछि फेरि लोकेशको ओभरहरूमा बढी रन दिए उनले। तर यस्तो यस्तो सानो सानो कुराले पनि इम्प्याक्ट गर्छ नि त। एउटा ओभर ल्यायो, दुई रन दियो भने त त्यसको धेरै इम्प्याक्ट आयो नि त, होइन, बिचमा?
एकदमै, त्यो राइट टाइममा राइट डिसिजन लिनु भनेको एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। कतिखेर कसलाई बलिङ गराउने, कतिखेर कसलाई ब्याटिङ पठाउने, अपोनेन्टको को ब्याट्सम्यान क्रिजमा छ, अपोनेन्टको को बलर्सहरूको ओभर बाँकी छ, यो सबै कस्तो भने क्रिकेट भनेको खालि स्किलको, तपाईँले अघि नै पनि मेन्सन गर्नुभयो, क्यालकुलेटिभ पनि हुनुपर्छ कि। यसमा चाहिँ एमएस धोनी एकदमै स्मार्ट थिए। उहाँ जस्तो क्यालकुलेसन गर्ने मान्छे मैले अहिलेसम्म देखेको छैन क्रिकेटमा। सो त्यसको लागि
ब्याटिङमा त हजुर, प्लिज।
हजुर, भन्नुहोस्, भन्नुहोस्, हजुरले भन्नुहोस् न।
ब्याटिङमा त कोचहरू पनि हुन्छ त्यहाँ, टिम हुन्छ, डिसाइड गर्न सजिलो हुन्छ, ल फलानुलाई पठाइदियो अहिले, होइन, डिस्कस गर्न मिल्यो। तर बलिङमा त क्याप्टेन एलोन हुन्छ वा अरू टिम मेम्बर हुन सक्छ। त्यसैले बलिङ र फिल्डिङमा क्याप्टेनको रोल बढी हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, बलिङ र फिल्डिङमा डेफिनेटली ग्राउन्डभित्रपट्टि, तर अहिले चाहिँ मेसेजेसहरू पनि पास भइरहेको हुन्छ बाहिरबाट पनि। बाउन्ड्री लाइनबाट चाहिँ एक्स्ट्रा प्लेयर्सहरूले आएर क्याप्टेनलाई मेसेजेसहरू बाउन्ड्री लाइनमा पनि दिने गर्नुहुन्छ र अहिले बिचबिचमा ब्रेक्सहरू पनि हुन्छ जहाँ कोच पनि आउन पाउनुहुन्छ।
अनि एउटा इन्ट्रेस्टिङ कुरा मैले नोटिस गरेको थिएँ र त्यो क्रिकेट हिस्ट्रीमा यो अस्ट्रेलियन्सहरूले, इङ्ल्यान्डवालाहरूले धेरै यस्तो नराम्रो रणनीतिहरू युज गर्छन्। जब अपोजिट टिमले राम्रो ब्याटिङ गरिरहेछ, त्यो बेला इन्टेन्सनली चाहिँ डिले गर्छ, हो कि होइन? अनि इङ्ल्यान्डको म्याचमा पनि उनीहरूले पटक पटक रोकिरहेको थिए। लास्ट ओभरमा रोक्नु त ल ठिकै हो, तर त्योभन्दा अगाडि पनि, अनि त्यसले दुई तिनचोटि रिदम चाहिँ ब्रेक गर्यो त्यो म्याचमा, होइन? हामी आफ्नो टिमबाट पनि त्यस्तो स्ट्राटेजीहरू हेर्न पाऊँ जस्तो लाग्छ कि यो then and there फिल्डमा captain has to decide something like that, हो कि होइन?
हजुर, सो क्रिकेट T20 क्रिकेटमा चाहिँ त्यो 1 घन्टा 20 मिनटको टाइम दिएको हुन्छ।
त्यसभित्र नै तपाईँले ओभर्स फालिसक्नु पर्ने हुन्छ। सो कहिलेकाहीँ बलर्सहरूले चाँडै ओभर्स फाल्दाखेरि चाहिँ तपाईँले आफूसँग गेम छैन र गेम अर्को पक्षमा गइरहेछ, मोमेन्टम उहाँहरूसँग छ भने त्यो बेलामा त्यो डिले गर्न सक्नुहुन्छ। त्यो चाहिँ क्याप्टेन स्मार्ट हुनुपर्छ त्यो बेलामा, होइन? अलिकति डिले गरेर त्यो मोमेन्टम चाहिँ आफूतिर सिफ्ट गर्न या त्यो मोमेन्टमको फ्लोलाई रोक्नलाई। सो यो कुराहरू चाहिँ एकदम म्याटर गर्छ गेममा।
मलाई त भोलिको म्याच जितिन्छ जस्तो लाग्छ है। मैले यो यहाँ जस्ट बाहिर भन्नको लागि, I am not telling that, I don't lie. मेरो मनले भनिरहेछ भोलि we will win जस्तो लाग्छ। What your inner guts as a भनौँ न प्लेयर एन्ड के भन्दैछ त?
वेल, मनबाट त अब माइन्डले अर्कै कुरा भने पनि तर मनबाट चाहिँ नेपालले नै 90% जित्छ जस्तो मलाई पनि लागिरहेछ पक्कै पनि।
Let's hope for the best and best wishes for everyone.
Thank you doctor Om, हजुरले पनि मलाई यहाँ लाइभमा बोलाएर कुरा गर्नुभयो अनि keep continuing your good work, जुन मेडिकली तपाईँले लाखौँ मान्छेहरूलाई हेल्प गरिराख्नु भएको छ आफ्नो ट्रिटमेन्ट दिएर। Please continue do the same. Thank you so much.
Thank you very much for your kind words and तपाईँको यो इनिसिएसन को लागि जुन हामी यो गऱ्यौँ। Let's hope कहिलेकाहीँ यसो फ्री भएको बेलामा we can talk and do entertainment. It's के हो भने मैले रिसेन्ट टाइममा सरजी, it's very personal feeling, म यहाँ राख्न चाहन्छु, मेरा फलोवर्सहरू पनि हुनुहुन्छ। सो लाइफमा जुन मोमेन्ट्सहरू हुन्छ नि, त्यो मोमेन्ट्सलाई we have to enjoy, होइन? We have to live those moments, होइन? अब अहिले नेपाल हाम्रो टिम खेलिरहेछ, वर्ल्ड कप खेलिरहेछ, होइन? अनि त्यो बेला हार जित एउटा ठाउँमा छ, वर्ल्ड कप खेलिरहेछ भने why not, let's cherish each and every moment of this, होइन? अनि उत्साह बढाउँ, अलिकति ल हारे भने पनि टेन्सन छैन भनेर सोचेर गर्नुपर्छ। And the what we are doing and lots of people are watching this live, होइन? एउटा पोजिटिभ भाइब्स लिएर यसरी त जिन्दगीको एक एक दिन त घटिरह हो नि त। So we have to live those moments and try to make best out of this, हो कि होइन?
एकदमै पक्कै पनि, किनकि लाइफमा अप्स एन्ड डाउन्स भइहाल्छ, त्यस्तै लाइक स्पोर्ट्समा पनि जित हार हुन्छ नै, तर त्यसलाई सहजै लिएर यसलाई मोर अफ फेस्टिभल जसरी लियौँ हामी स्पोर्ट्सलाई, क्रिकेटलाई, यो
भोलि दुईटा फेस्टिभल छ।
हजुर, भोलि दुईटा फेस्टिभल छ, हजुर। नेपाल टिमलाई आशीर्वाद लागोस् युनिभर्सको, त्यही नै आशा गरौँ।
Let's hope for the best. धेरै धेरै धन्यवाद तपाईँलाई। हाम्रो समस्त दर्शकहरू, मेरा एकदम मनको नजिक मेरा फलोवर्सहरूको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ आफ्नो भ्युज राखिदिनु भयो। र हामी भविष्यमा फेरि कुनै इम्पोर्टेन्ट टपिकमा will again talk and discuss. Thank you very much.
Thank you, thank you so much.
Thank you, thank you everyone for watching this very very long live है। क्रिकेटको कुरा इन्ड हुँदैन, डिनरको टाइम भइसक्यो, नत्र अझ कति बेला जान्थ्यो होला। Thank you very much. ल सरजी।
हस्, धन्यवाद। हस्, हस्।
नमस्कार।